ए बुहारी, रोएर केही काम छैन। पुरै परिवारको भलाइको लागि गरेको हो भनेर सोचेस्। आखिरमा भविष्यमा गएर हामीलाई हेर्ने नातिले त हो। तिम्रो कोखबाट त नाति नै जन्मिनु पर्छ।
तेरो रक्सी खान्छु, मेरो पैसाले खाएको रक्सी हो, बुझिस्? दाइजोमा पनि केही ल्याएर मैले दराज चढेर हिँड्नु। मेरो बहिनीको बिहा हुने बेलामा हामीले ज्वाइँ साहबलाई के के दिन्थ्यो टोललाई सोध।
आमा, राति त कस्तो चिसो हुँदो रहेछ, घरभित्रै सुत्नु मिल्दैन र?
नछुने भात जस्तो। घरमा तेरो बाबा हजुरबुवा हुनुहुन्छ, कस्तो बुझ्दैनस् तैँले? हेर, पहिल्यैदेखि चलिआएको हो यो। तेरी हजुरआमा र मैले पनि त गर्दै आएको हौ। फेरि जम्मा 7 दिनको कुरा त हो, खाना पनि म यही ल्याइदिन्छु तँलाई।
कोही त बुवा, विवाह भएको एक महिनै बुढा खायो।
पहिला सानोमा आमा खायो, अहिले चाहिँ बुढा। यो अलक्षिणीलाई त गाउँबाट निकाल्नै पर्छ हौ कि कसो?
यसलाई मलमूत्र खुवाएर जिउँदै जलाउनु पर्छ है गाउँले हो बोक्सी। तेरो पैसाले खान्छु रक्सी, मेरो पैसाले खान्छु, मैले कमाउँछु खान्छु, के गर्छस्? तँलाई त ल, तँलाई त ल, तँलाई।
अरे बिटिया, सेवा गरेको छौ पहिला?
दिदी, मलाई घर जानु मन छ, मलाई पठाइदिनुहोस् न।
अब तिमी यहीँ बस्ने हो, यही तिम्रा घर हो। तिम्रा श्रीमानले त तिमीलाई बेचेर गइसक्यो, अब आउँदैन।
आजसम्म पनि हाम्रो समाजमा नारीले यो अन्याय सहनु परिरहेको छ। कहिले हुन्छ नारी हिंसाको अन्त्य? कहिले?